Wow, what a beautiful waterfall.
को यो छरछरे झरना, जुन झरनामा चाहिँ माथि यस्तो रुखको जराबाट पुरा पानी झरिरहेको अवस्था छ। प्रकृतिको then यस्तो छ कि पहराको बिचबाट पानी झरिरहेको छ।
छज्यालो दर्शक नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सन्त केजी अफिसियलमा। आज हामीले छरछरे झरना जाने निदो गरेका छौँ। हाम्रो यात्रा गैँडाकोट 4 देखि छरछरे झरनासम्म रहनेछ। असारको अन्तिम हप्ता भएको हुनाले पानी पर्ने प्रबल सम्भावना छ। अब हामी रानीताल, ढोडेनी, गडम्दी हुँदै भोक्रोफाँट पुग्नेछौँ र भोक्रोफाँटबाट चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ आधा घन्टाभन्दा बढी। हजुरहरूलाई बाटोको गतिविधि र झरनाको गतिविधिको बारेमा विस्तृत जानकारी गराउनेछौँ, हामीसँगै जोडिनुहोला।
हामी अहिले काली गण्डकी कोरिडोर कति हाँकेको ढल्नै लाग्यो यार। Be careful, drive slow. हामी अब रानीताल आइपुग्न लाग्यौँ। हामी अब कहाँ जाने? हामी छरछरे झरना कोटा। अब हामी रानीताल आइपुग्यौँ। रानीतालबाट हामी जङ्गलमा छिर्छौँ र केही छिनपछि हामी ढोडेनी पुग्नेछौँ। त्यसपछि गडम्दी, त्यसपछि कोटा, छरछरे झरना ल आइपुग्यो।
घोग्रे फाँट हो क्या, कहाँ जाने घोग्रे फाँट? कोटा त लास्टमा हो नि।
घोग्रे फाँट रे?
घोग्रे फाँटमा रोक्ने हो क्या? हामी अब घोग्रे फाँटको छरछरे झरना जो कोटाको मुनतिर छ त्यहाँ म भोलि अब हामी यहाँबाट ढोडेनी 7 किलोमिटर, त्यहाँबाट हामी जान्छौँ गडम्दी, गडम्दीबाट तल ओह्रालो झरेर घोग्रे फाँट जान्छौँ।
कहाँ जाने हो तिनैजना?
घोग्रे फाँटबाट लगभग आधा घन्टा हामी हिँड्नुपर्ने हुन्छ। त्यही बाटो हामी
गाडी नै जान्छ रे, मोटरसाइकल जान्छ रे भन्ने कुरा सुन्नमा आएको छ।
गाडी पनि जान्छ, तर हामी उताबाट जानुपर्छ कि कच्ची बाटो, देवघाटबाट।
हिँड्नु पनि पर्छ, खाएको क्यालोरी बर्न गर्नु पऱ्यो नि।
यस।
ओ छोरे, तिमी कहाँ जान लाग्यो अब भन्दा भन्न?
बोल्न यार, भ्लग बनाउनु सबै बोल्नुपर्छ क्या।
आज बिदा हो।
लो कतातिरको यात्रा हो यो? ए
आज हामी छरछरे झरना।
छरछरे झरना है। ल झरनामा आज कस्तो हुन्छ के छ, पहिलो पटक जाँदैछौँ हामी सबैजना।
जाँदैछौँ। अब फोटोमा त राम्रै देखिन्छ के अरे, हेरौँ।
चुर्का नजाने ठाउँबाट अस्ति देखेन, गडम्दीबाट
देखिएन। गडम्दी चुर्का नचाउन गयो, त्यही ठाउँ पार गरेर जाँदैछौँ आज हामी।
ल यिनीहरू के हल्ला गरे यार, राम्रो राम्रो मस्ती छ त यिनीहरूको त गफ त यार।
दामी सिन रहेछ हौ यहाँ त, जङ्गलको बिच बिच है। दामी जङ्गलको बिच बिच रोड है, दामी छ रोड।
यसले आज हामीले भ्लग बनाएको छ हो भन्थ्यो त यार, यसले यार के छ चाप छ त यार यो त यार।
यार, कहाँ आइपुग्यो आज हामी? अहिले Aaron, what happened?
हामीले डढ्ने भयो।
Are you feeling unwell? What happened? तिम्रो टाउको साह्रो पेट किलो भयो कि? ढोडेनी यही हो, मेन ढोडेनी
आउँदैछ क्या अब। अब यो ढोडेनीको छेउछेउ वडा 16। अब ढोडेनी आयो 1 किलोमिटरमा। ए ढोडेनी बोर्ड आयो, बोर्ड।
ए ढोडेनी ल।
ढोडेनी। हामी अब ढोडेनी कटेर गडम्दी आउँछ, गडम्दी पछि चाहिँ ओह्रालो झरेर के आउँछ?
के हो भन्थ्यो नि?
ढाडबेसी।
ढाडबेसी। ढाडबेसीबाट हामी कहाँ जान्छौँ?
झोलुङ्गे पुल तरेर छरछरे झरना।
छरछरे झरना। यो क्या दामी देख्यो सिन।
ढोडेनी बजार।
ल यो ढोडेनी बजार नि सिद्धियो।
सकियो ढोडेनी बजार।
अलिअलि त बजार नै रहेछ है। अब।
40 किमी बुलिङटार।
बुलिङटार 40 किलोमिटर।
आमामा टाढै रहेछ है। बुलिङटार भन्ने कहाँ हो खास? गडम्दीतिर लाग्दैछौँ।
मैले त
के पछाडि यो भिडियोमा त सम्मै देख्छ।
गाडी
अब यहाँ बिचमा आउनु पर्दो रहेछ क्या। आइपुग्यो हामी ओह्रालो। Slow slow drive slow, drive slow and carefully, be careful when you are driving.
Sir sir सारङकोटको सिरेटो
अब हामी गडम्दीतिर आउँदैछौँ। अब आइपुग्न लागेको अवस्था होला।
गडम्दी आइपुग्यो। गडम्दी
हामी चुड्का गाउन आएको ठाउँ आइपुग्यो। बजाउने ठाउँ देखाउँछु अब म।
अहिले हामी लगभग 10 किलोमिटर हिँडिसक्यौँ।
3 किलोमिटरै रहेछ क्या। स्लो डाउन गरेर अब बिस्तारै यहाँ देखाउँछु म। यो गडम्दी लेखाएको छ नि, त्यसको अगाडि हो पक्कै पनि गडम्दी रहेछ।
गडम्दी अहिले त छोटो नाचेको यहीँ रहेछ।
यहीँ हो, यहाँ गडम्दी हेर्न सक्नुहुन्छ। स्लो गरेर म ध्यान होइन, यता यता यो भलिबल नेट, यही ग्राउन्डमा चाहिँ हामीले बजाएको है।
यहाँ हो क्या नाचेको? ए यहाँ पो रहेछ त।
त्यो भलिबलको नेट छ नि, त्यही ग्राउन्डमा हो क्या हामीले बजाएको। मगर गाउँ ए बाक्लो रहेछ त घरै, दायाँ बायाँ। ए हाम्रो कमलबारी गाउँहरूभन्दा त धेरै राम्रो छ नि, एडभान्स छ है, रोडकै छेउमा। अब हामी गडौँदी कटिसक्यौँ। ओ माछा मार्न जाने हो तिमीहरू पनि? माछा मार्न जाने हो? ल आऊ।
हामी अहिले मोइसो खोलामा छौँ र यो खोलामा माछा मार्नेदेखि लिएर पौडी खेल्ने साथीभाइहरू थुप्रै देखिरहेका छौँ। हामी पनि पौडी खेलौँ कि भन्ने सोचमा छु।
कहाँ जाने हो तिमीहरू?
माछा मार्नु जाने हो।
माछा मार्न जाने हो? हामी अब यो खोलामा चाहिँ गएर डुब्नु पर्यो जस्तो छ है, यो तालमा, यो तालमा। ओ गाउँ मनपर्छ भने यतै घर किनेर घर बनाऊँ यार। ओइ सिधे, कहाँ जान लाग्यो तिमीहरू आज? के हो झर्नाको नाम? हाँ, छरछरे झरना।
छरछरे।
ल ए माथि पुल छ, पुलको मुनिको संरचना यस्तो छ। पुलको मुनिको ढलान गरेको ठाउँ यो पुल मुनिको संरचना भनौँ न। हामी
भटेरी भन्ने ठाउँमा छौँ।
भटेरी भन्ने ठाउँमा आइपुगेका छौँ।
यति बेला हामी थमारू खोला घोक्रे फाँट आइपुग्यौँ।
थमारू खोला
घोक्रे फाँट जस्तै छ है, त्यही भएर मैलो छ।
गइहाल्यो यहाँ।
घोक्रे फाँट,
ढोक्रे
घोक्रे फाँट पो रहेछ यार। म त घोक्रे फाँट भनेको घोक्रे फाँट।
फाइनल्ली हामी भोक्रो फाँट आइपुग्यौँ। अब भने हामी यहीँ गाडी राखेर कालीगण्डकीको पुल तरेर जान्छौँ र कालीगण्डकीको तिरतिरै आधा घन्टा लगभग पौने घन्टा हिँड्नुपर्छ गन्तव्यमा पुग्नको लागि, छरछरे झरना पुग्नको लागि।
ठ्याक्कै घाम पर्दो रहेछ, हुँदैन घाम परे। उताबाट बेलुका राम्रो आउँछ।
घाम पर्यो रे, घाम पर्यो रे के छाता।
उसले छाताले छोपेको होइन फेरि। सानो छरछरे नदी।
सानो छरछरे। बिजुलीको खम्बा ढलेको अवस्था। अब हामी छरछरे झरनातर्फ हिँडेर यात्रा गर्दैछु। बिजुली पोलको अवस्था यहाँ यस्तो यत्रो यत्रो पहिरो। छिटो भाग छिटो। यहाँ पहिरो गएको छ, भर्खरै देख्न सकिन्छ। घाँस भर्खरै हारियो, भर्खरको भर्खरै। यता यस्तो नदी। छरछरे झरना जानको लागि पैदल यात्रा तय गरेको, साह्रै डेन्जर ठाउँ रहेछ। ल पल्टनी। हामी छरछरे झरना अब आइपुग्ने बेला भयो। यहाँ नदी, यहाँ बिजुलीको तार पोल ढलेको अवस्था, बाटो बाटोमा ठाउँ ठाउँमा। अलि बाटो पनि खतरा रहेछ, पहिरो गइरहेको छ। यहाँ हेर न कति राम्रो रुखमा बेरेर बसेको। गाउँको लोकल अर्ग्यानिक बाख्रा, अलि साना साना हुन्छन् यिनीहरू, कान पनि छोटो छोटो है। त्यो वनमा मजाले चरिरहेको अवस्था बाख्रा। यस्तो घनाघोर जङ्गलमा बाघ आउँदैन क्या हो, डर लाग्दैन क्या हो बाघ देखेर बाख्राहरूलाई? कतिवटा बाख्रा छन् यहाँ, कमेन्ट गर्नु होला है गाइस। त्यो घनाघोर जङ्गलमा।
Wow, finally we arrive at the destination. Very nice, beauty of nature. साथीहरू, मलाई त एकदमै मन पर्यो, एकदमै रमाइलो दृश्य, nature of beauty, beauty of nature, एकदमै राम्रो, एकदमै राम्रो। हाम्रो देश नेपालमा यस्ता यस्ता झरनाहरू अनागिन्ती छन्। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई त एकदमै मन पर्यो। यो चाहिँ तनहुँ जिल्लामा अवस्थित रहेको झरना छरछरे झरना हो भने काली गण्डकीको छेउमा रहेको छ र दाहिनेतिर चाहिँ छरछरे झरना तनहुँ पर्छ भने देब्रेतिर चाहिँ नवलपुर पर्छ र काली गण्डकी चाहिँ साथ रहेको छ।
तनहुँको यो छरछरे झरना, जुन झरनामा चाहिँ माथि यस्तो रुखको जराबाट पुरा पानी झरिरहेको अवस्था छ कि। वाह वाह वाह, प्रकृतिको then यस्तो छ कि पहराको बिचबाट पानी झरिरहेको छ, जुन चाहिँ यसरी हामी दृश्यमा देख्न सक्छौँ। त्यहाँबाट यसो यो झरना यति लामो, यो जलबिरे झरना भन्दा पनि कैयौँ गुणा चाहिँ अग्लो यो झरना छरछरे झरना रहेको छ। हेर्नुहोस् त, यो चाहिँ गाडीको बाटो।
ए जाम जाम, छिटो जाम, छिटो जाम।